हुवावे वा होनर 8X मोडलमा डिस्प्ले खराब भएको छ। डिस्प्ले चेन्ज गर्नुभन्दा अगाडि एकपल्ट फुल भिडियो हेर्नुहोला। एकदम high quality full original display change गरेर राम्रो हुन्छ। राम्रो क्वालिटीको टेम्पर ग्लास पनि चेन्ज गर्नुपर्ने हुन्छ। डिस्प्ले चेन्ज गरेको केही समय पछाडि क्यामेरामा धुलो पस्ने, अगाडि पछाडि यो समस्या देख्न पाइन्छ। अटो टच वा ब्ल्याक डिस्प्ले या लाइनिङ धर्काहरू आउने समस्या बारम्बार देख्न पाइन्छ। यो समस्याबाट छुटकारा दिने म सोल्युसन दिनेछु। फुल भिडियो हेरेर च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। भिडियो सुरु गरौँ। डिस्प्ले चेन्ज गर्दाखेरि हामीले सधैँभरि राम्रो क्वालिटीको डिस्प्ले चेन्ज गर्नुपर्ने हुन्छ। राम्रो क्वालिटीको टेम्पर ग्लास सुरुमै लगाउनु पर्ने। सबैभन्दा सुरुमा त हामीले यसको ब्याक प्यानललाई रिमुभ गर्ने। ब्याक प्यानल रिमुभ गर्दाखेरि एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ, फिङ्गर प्रिन्ट बिग्रिन सक्छ। हामीले हल्का साइडमा रिमुभ गर्ने र यहाँको सम्पूर्ण नोटहरूलाई ओपन गर्ने। यहाँको सम्पूर्ण नोटहरू रिमुभ गरिसकेपछि बडीलाई ओपन गर्ने। सुरुमा त हामीले फिङ्गर प्रिन्टलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसरी ब्याट्रीलाई ओपन गर्ने, ब्याट्री कनेक्टर ब्याट्रीलाई ओपन गर्ने। ब्याट्री ओपन गरिसके पछाडि हामीले डिस्प्ले कनेक्टरलाई ओपन गर्नुपर्ने हुन्छ। Display open. यहाँ भएको सम्पूर्ण सिसाको रको टुक्राहरू या बोर्ड बडी बाङ्गिएको छ भने यसलाई सिधा गर्ने। यहाँको सम्पूर्ण यहाँ रहेको सिसाको टुक्राहरूलाई एकदम मजाले सफा गर्ने। यसरी गर्दाखेरि डिस्प्ले टाँस्दाखेरि सेतो दागहरू बस्ने यो समस्याबाट छुटकारा मिल्छ। या त अटो टच या लाइनिङ धर्काहरू आउने समस्या पनि देख्न पाइन्छ यसको कारणले गर्दा। त्यसैले एकदम सफा गर्ने। र डिस्प्ले टाँस्दाखेरि हामीले कहिले पनि यो बडीमा टाँस्नु हुँदैन। हामीले यो गम डिस्प्ले टाँस्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा चाहिँ यो हामीले यो बडीमा गम लगाउनु हुँदैन। यो डिस्प्लेको यो साइडमा मात्रै गम लगाउनु पर्ने हुन्छ। यसरी गर्दाखेरि मजाले गम लाग्छ र लाइनिङहरू बत्तीहरू आउने समस्याबाट छुटकारा मिल्छ। डिस्प्ले टाँसेको केही समय पछाडि अटो टचहरू हुने समस्या भनेको चाहिँ यसको कारणले हुन्छ, हामीले ग्राउन्डमा ओपन टच नगराउँदाखेरि हुन्छ। हामीले ग्राउन्डमा यो डिस्प्लेमा पेपर लगाएको हुन्छ एक खालको गम, ग्राउन्डसँग कनेक्ट गराउने, यसलाई ओपन गर्ने, यसलाई पनि ओपन गर्ने। हामीले ग्राउन्डसँग कनेक्ट गराउनु पर्ने हुन्छ र यसरी हल्का प्रेस गर्ने, यसरी थिचिदिने। यसरी थिच्दाखेरि डिस्प्ले टाँसिसके पछाडि अटो टच हुने समस्याबाट छुटकारा मिल्छ। र सुरुमै हामीले डिस्प्लेको पेपरलाई ओपन गर्ने र टेम्पर टाँस्नुभन्दा अगाडि हामीले यो साइजको टेम्पर ग्लास नहाल्ने, यो हल्का कमजोर हुन्छ। न्यू मोडलको यो टेम्पर ग्लास टाँस्नुपर्ने हुन्छ। मिल्दोजुल्दो टेम्पर छ। म यो न्यू मोडलको राम्रो क्वालिटीको टेम्पर ग्लास लगाइदिँदैछु। एकदम सफा तरिकाबाट कुनै पनि दागहरू नबसिकन गम लगाउँदा राम्रो खालको लगाउनु पर्ने हुन्छ। यसरी गर्दाखेरि डिस्प्ले उकिँदैन र डिस्प्लेको साइड साइडमा मात्रै गम लगाउनु पर्ने हुन्छ। ब्ल्याक डिस्प्ले आउने, अटो टच हुने यसको कारणले हुन्छ। हामीले यो मिडियामा नछोइकन साइडमा मात्रै गम लगाउनु पर्ने हुन्छ। यसरी गम लगाउँदाखेरि हामीले चारैतिर लगाउनु पर्ने हुन्छ। डिस्प्ले टाँस्नुभन्दा अगाडि हामीले यहाँ सिसाको टुक्राहरूलाई मजाले क्लिन गरिसक्ने, मजाले चारैतिरबाट मजाले मिलाएर मात्रै हल्का प्रेस गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि डिस्प्ले खराब हुँदैन। र डिस्प्ले कनेक्टर लगाइदिने, पेपरलाई हल्का यसरी मोडेर यो भित्र छिराइदिने, ब्याट्री लगाइदिने, ब्याट्री कनेक्टरलाई पनि लगाइदिने। र डिस्प्ले टाँस्नुभन्दा अगाडि नै हामीले यसको अगाडिको क्यामेरालाई चाहिँ साइडमा राखेर सफा गरिसकेपछि मात्रै लगाइदिनु पर्ने हुन्छ। र यसरी गर्दा क्यामेरा खराब हुँदैन र धुलो पस्र धमिलो देखिँदैन। त्यसरी यो फिङ्गर प्रिन्टभित्र छिराएर हामीले यसको फिङ्गर प्रिन्ट लगाइदिनु पर्ने हुन्छ। बडी लगाइदिने, यसरी फिङ्गर प्रिन्ट लगाइदिने र बडीलाई लगाइदिने र यहाँको सम्पूर्ण नोटहरू कसिदिने। यहाँको सम्पूर्ण नोटहरू कसिदिने एकदम राम्रो तरिकाबाट। ब्याक प्यानल लगाउनुभन्दा अगाडि नै हामीले गम लगाउनु पर्ने हुन्छ। ब्याक प्यानल लगाइदिने। टेप वा रबरले हामीले 3-4 घन्टा जति यसलाई बाँधिदिनु पर्ने हुन्छ। यसरी गर्दा साइडबाट बत्ती बल्ने वा छिटो उक्किने यो समस्याबाट छुटकारा मिल्छ। Power button press.
Power on. कुनै पनि तागहरू नबसिकन एकदम सिम्पल एकदम राम्रो तरिकाबाट फिट भएको छ। हामीले यसै गरी होनरको सबै डिभाइसहरूमा फिट गर्न सक्यो भने लामो समयसम्म डिस्प्ले खराब हुँदैन। म यसको टच वर्किङ गर्छ गर्दैन चेक गरेर देखाउँदैछु। म यसको डायल प्याडमा गएर एकदम मजाले वर्क गरिरहेछ। आजको लागि यति नै। जाँदा जाँदै च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्दै जानुहोला।